गोरखापत्रको सहप्रकाशनमा प्रकाशित हुने युवा मञ्चमा हरेक महिना लोकसेवा प्रतिस्पर्धा सारथी वस्तुगत खण्ड र विषयगत खण्ड प्रकाशित हुने गरेको छ। त्यही आज लिएर उपस्थित भएको छु मङ्सिर महिनाको संस्करण। यो सँगै के जानकारी गराउन चाहन्छु कि नेपालमा पहिलो पटक अनलाइन क्लासको सुरुवात गर्ने स्मार्ट जीकेमा हाल नेपाल ब्याङ्क लिमिटेड तह 3, तह 4, तह 6 को तयारी कक्षा भइरहेछ। त्यस्तै राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क तयारी कक्षा भव्य रूपमा हुँदैछ। जमाजमी 2500मा भइरहेको छ, तपाईँ हेर्न सक्नुहुनेछ। नेपाल ब्याङ्क लिमिटेड तयारी कक्षाको लागि चाहिँ निम्न बमोजिमको तपाईँले जानकारी लिन सक्नुहुनेछ र दिएको नम्बरमा सम्पर्क गरी आफ्नो एडमिसन गराउन सक्नुहुनेछ। पहिलो प्रश्नमा लागौँ, जुन राष्ट्रिय सन्दर्भबाट रहेको छ। 6 महिनामा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल आरोहण गरी अविश्वसनीय रेकर्ड राख्न सफल नेपाली पर्वतारोही को हुन्? निर्मल पूर्जा। प्रोजेक्ट पोसिबल शीर्षकमा 7 महिनामा विश्वका सबैभन्दा अग्ला 14 हिमाल आरोहण गर्ने लक्ष्यसहित आरोहण सुरु गरेका पूर्जाले 6 महिना 6 दिनमा मिसन पुरा गर्नुभएको हो। यसअघि सबैभन्दा छोटो समयमा यो रेकर्ड दक्षिण कोरियाका आरोही किम चाङ होको नाममा रहेको। उनले 7 वर्ष 11 महिना 14 दिनमा 8000 मिटरभन्दा अग्ला 14 हिमाल आरोहणको रेकर्ड राखेका थिए। सन् 2019 अप्रिलमा अन्नपूर्ण हिमालबाट आरोहणको थालनी गरेका पूर्जाले अक्टोबर 19मा चीनको सिसापाङमा आरोहणसँगै अभियान पुरा गरेका थिए। पछिल्लो पटक सन् 2016मा गरिएको जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण अनुसार नेपालमा 5 वर्ष मुनिका बालबालिकामा कुपोषण पुड्कापनको दर कति रहेको छ? 36%। नेपालको कुन ठाउँमा इको पार्क निर्माण गरिने भएको छ? चितवनमा। पूर्वी चितवनको शिखर हरियाली सामुदायिक वन क्षेत्रभित्र इको पर्यटकीय पार्क निर्माण गरिने भएको छ। पार्क परिसरमा स्विमिङ पुल, चिल्ड्रेन पार्क, फुलको बगैँचा, पानीको फोहरा, पिकनिक स्पट, आरामका लागि गोलघर निर्माण गरिने। राप्ती नगरपालिका 4मा निर्माण गर्न थालिएको सो पार्क 1.5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। पार्क वन क्षेत्रको 13 बिघा क्षेत्रफलमा निर्माण हुने जानकारी गराइएको छ। गण्डकी विश्वविद्यालय विधेयक कहिले प्रमाणीकरण गरिएको हो? विक्रम सम्वत 2076 असोज 28 गते। मोरङ स्थित पुष्पलाल चोक गछिया सडकको लम्बाइ कति रहेको छ? 23.7 किलोमिटर। यो सडक 2 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको। सडकको शिलान्यास विक्रम सम्वत 2076 असोज 12मा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले गर्नुभएको थियो। नेपालको कुन ठाउँमा युद्ध सङ्ग्रहालय निर्माण गर्न थालिएको छ? सिन्धुली गढीमा। हाल राष्ट्रिय गौरवका आयोजना कति रहेका छन्? 22वटा। राष्ट्रिय योजना आयोगको पछिल्लो प्रतिवेदन अनुसार कुल 22 गौरवका आयोजनामध्ये 16 आयोजनाको प्रगति निराशाजनक देखिएको छ। आयोगका अनुसार पश्चिम सेती जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पशुपति क्षेत्र विकास कोष र विद्युत प्राधिकरण विद्युत प्रसारण आयोजनाको प्रगति शून्य देखिएको। रेलवे तथा मेट्रो विकास आयोजना, कोशी करिडोर, कालीगण्डकी करिडोर, काठमाडौँ तराई मधेस द्रुतमार्ग र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति 15% भन्दा कम रहेको। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको भौतिक प्रगति सबैभन्दा राम्रो 99.3% देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2076 असोज 28मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा कति प्रतिशत नागरिकमा वित्तीय पहुँच पुगेको छ? 60.9%। केन्द्रीय तथ्याङ्क विभाग अनुसार अहिले नेपालको कुल जनसङ्ख्यामा 2 करोड 96 लाख पुगेको छ। राष्ट्र ब्याङ्कले 2 करोड 78 लाख निक्षेप खातामा एक व्यक्तिको एकभन्दा बढी खाता र विदेशी नागरिकको खाता अलगाएर यो विवरण तयार पारेको हो। अध्ययनले लघुवित्त र बचत तथा ऋण सहकारी संस्थाका निक्षेपकर्ता तथा ऋणीहरू पनि अलग्याएको छ। यसअघि विश्व ब्याङ्कको ग्लोबल फिनडेक्स डाटाबेसले सन् 2017मा 45% नेपालीको ब्याङ्क खाता रहेको देखिएको। त्यस्तै सन् 2014मा फिन्सकोप सर्वे अनुसार नेपालमा कुल वयस्कमध्ये 40%को ब्याङ्क सेवा पहुँच देखिएको थियो। नेपालको कुन ठाउँमा थामी सङ्ग्रहालय निर्माण गरिने भएको छ? दोलखा। दोलखाको भीमेश्वर नगरपालिका 1 सुस्पा स्थित राङराङथलीमा नेपालकै पहिलो थामी सङ्ग्रहालय निर्माण गरिने भएको छ। नेपाल सरकार र अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच MCC compact कार्यक्रम कार्यान्वयन सम्झौता पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2076 असोज 13। सो सम्झौता अनुसार 400 केबी क्षमताको 314 किलोमिटर लामो विद्युत प्रसारण लाइन, 3वटा उच्च क्षमताका प्रसारण लाइन र 305 किलोमिटर सडक मर्मत परियोजना सञ्चालन गरिने भएको। मिलेनियम च्यालेन्ज अकाउन्ट MCA नेपालले सो कार्यक्रम अन्तर्गत सञ्चालन हुने पूर्वाधार निर्माण परियोजनामा 2077 असार 16बाट कार्यान्वयनमा लैजाने तयारी गरेको। सम्झौता अनुसार MCA को कोषमा MCC ले दिएको 50 करोड अमेरिकी डलर र नेपाल सरकारको 13 करोड अमेरिकी डलर गरी कुल 63 करोड रहेको। सरकारी स्तरबाट नेपालमा पहिलो पटक युवा वैज्ञानिक सम्मेलनको आयोजना कहिले गरिएको थियो? विक्रम सम्वत 2076 कार्तिक 4 देखि 6 सम्म, सन् 2019 अक्टोबर 21 देखि 23 सम्म। नेपाल र अस्ट्रेलिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता प्रारम्भिक हस्ताक्षर कहिले भएको हो? विक्रम सम्वत 2076 असोज 14मा। नेपालले अन्तर्राष्ट्रिय मुलुकसँग हवाई सेवा सम्झौता गरेको 40औं मुलुक अस्ट्रेलिया रहेको छ। हिमालपारीको जिल्ला मनाङको सिङ्गर खर्कमा रहेको कनिज सारा ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ? 5002 मिटर। मनाङको चामे गाउँपालिका अन्तर्गत सिङ्गरखर्कमा अवस्थित यस तालको लम्बाइ करिब 1.5 किलोमिटर र चौडाइ 600 मिटर रहेको छ। केही महिना अघि पत्ता लागेको यो तालको उचाइ तिलिचोको भन्दा बढी पाइएपछि अब यो ताल विश्वकै सर्वाधिक उचाइमा रहेको ताल बन्न पुगेको छ। अहिले सर्वाधिक उचाइमा रहेको तिलिचो ताल समुद्री सतहबाट 4919 मिटर उचाइमा अवस्थित रहेको। यो ताल तिलिचो भन्दा उचाइमा रहेको बारे सरकारको आधिकारिक निकायबाट पुष्टि हुन भने बाँकी रहेको छ। विश्वभरका पर्यटकको रोजाइमा पर्दै आएको तिलिचो तालको अलावा मनाङमा गङ्गापूर्ण ताल, डोना ताल, ठुलागी ताल लगायतका ताल रहेका छन्। कुलेखानी तेस्रो जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2076 असोज 15बाट। मकवानपुरको भीमफेदी गाउँपालिका सानुठारमा 2009देखि निर्माण सुरु गरिएको आयोजनाले असोज 15बाट उत्पादन सुरु गरेको हो। सन् 2012 डिसेम्बरमा सम्पन्न गर्ने लक्ष्य लिएको आयोजना निर्धारित समयभन्दा 7 वर्ष ढिलाइ हुँदा दोब्बर लागत लागेको छ। स्थानीय तहका जनप्रतिनिधिले लिँदै आएको तलब सुविधा गैर संवैधानिक भएको फैसला सर्वोच्च अदालतले कहिले गरेको? विक्रम सम्वत 2076 कार्तिक 1 गते। स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक तलब तथा ज्याला पाउने गरी प्रदेश 1 बाहेकका प्रदेशसभाले बनाएको कानुन संवैधानिक इजलासले खारेज गरिदिएको। संविधानको धारा 220 को उपधारा 8 र 227मा स्थानीय तहका जनप्रतिनिधिले सुविधा मात्रै लिन पाउने व्यवस्था रहेको, तर सो व्यवस्थाको गलत व्याख्या गरी प्रदेशसभाले जनप्रतिनिधिको सुविधाबारे ऐन बनाएको भन्दै अधिवक्ता लोकेन्द्र बहादुर ओलीद्वारा भदौ 1मा रिट दायर गरिएको थियो। इजलासले प्रदेशद्वारा निर्मित सुविधा सम्बन्धी ऐनका सबै अनुसूची बदर हुने फैसला गरेको छ। स्थानीय तहका जनप्रतिनिधिहरूले यातायात, अनुगमन, सञ्चार लगायत शीर्षकमा सुविधा लिन सक्ने तर मासिक पारिश्रमिक लिन नसक्ने सर्वोच्चको फैसलामा उल्लेख गरिएको छ। 12औं राष्ट्रिय गणना जनगणना 2078 को लोगो कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2076 कार्तिक 3मा। केन्द्रीय तथ्याङ्क विभागले जनगणनाको मूल नारासहित लोगो सार्वजनिक गरेको हो। लोगोमा मुलुकको सङ्घीय संरचनाको मर्म र नागरिकको सहभागितालाई झल्काइएको सेतो रङको पृष्ठभूमिमा शान्त हरियो अर्धवृत्ताकारभित्र विभिन्न चित्र अङ्कित गरी बनाइएको लोगोमा सङ्घीय नेपालको मानचित्र पनि संलग्न गराइएको छ भनी गणनामा संलग्न महिला पुरुष गणकलाई सङ्केत गर्ने चित्र अङ्कित गरिएको छ। 2078 जेठ 25 गतेदेखि असार 8 गतेसम्म हुने जनगणना सङ्घीय नेपालको पहिलो राष्ट्रिय जनगणना हुने। जनगणनाको मूल नारा मेरो गणना मेरो सहभागिता रहेको छ। मेरो गणना मेरो सहभागिता। मोरङ जिल्लामा बहने बक्राहा नदीलाई भारतमा के नामले चिनिन्छ? लुना। नेपालको कुन संरक्षण परियोजना विश्वकै उत्कृष्ट बन्न सफल भएको छ? घुवासे चितुवा संरक्षण परियोजना सन् 2019 अक्टोबरमा भएको हो। यसअघि उत्कृष्ट 5मा पर्न सफल भएको यो परियोजना सबैभन्दा बढी मत प्राप्त गर्दै उत्कृष्ट बनेको युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसनले जनाएको हो। माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 1061 मेगावाट। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत आकर्षक परियोजनाको सूचीमा राखिएको सो आयोजना निर्माणका लागि सरकारले नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वको कम्पनी अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई सर्वेक्षण अनुमति प्रदान 2076 कार्तिकमा गरेको थियो। मन्त्री परिषदले गत वर्ष असोजमा सो आयोजनामा सर्वसाधारणको पनि सेयर रहने गरी कम्पनी मोडेलमा निर्माण गर्न सहमति दिएको। सखुवासभामा पर्ने सो आयोजना अरुण तेस्रोभन्दा माथि रहेको विश्व विक्रम सम्वत 2083 पुसभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको यो आयोजनाको निर्माण लागत 1 खर्ब 20 अर्ब रुपियाँ रहेको छ। 49% सर्वसाधारणको सेयर र विश्व ब्याङ्कको यो अलिकति काटिएको छ। अर्को प्रश्नमा जाउँ। सन् 2019 को अक्टोबरमा अमेरिकी सेनाको कारबाहीमा परी मारिएका चरमपन्थी IS नेता को हुन्? अबु बकर अल बगदादी। सन् 2019 अक्टोबर 27 का दिन उनी मारिएका हुन्। त्यस्तै पाकिस्तानमा दर्जनौं मानिसको ज्यान जाने गरी गुडिरहेको रेलमा आगलागी कहिले भएको हो? विक्रम सन् 2019 अक्टोबर 31मा। हस्त यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट मेसेज गर्न नभुल्नुहोला। धन्यवाद।